लाल हो मेरो नाम, फोकटमा पायो भने त बिस पनि क्वाप्लक्क खाइदिन्छ। ओ माइला गड, अब कहाँ आएर टाँसेको, आफै आएर टाँस्छ, मलाई पो भन्छ हत्तेरिका हो। मैले चिन्नु पऱ्यो नि त, मैले अहिले आएर टुक्रुक्क भेटेको छ, लानु पर्दैन भन्छ, कहाँ चिन्नु त नि म?
अहिले मेरो गाउँमा आएर यो घ्याम्पे सुब्बाले मै मखमलीलाई थर्काउन पाइन्छ?
होइन, त्यो यसो तर्साएको मात्रै तर्सेन, ठिक छ, म आफै तर्सेँ नि त, भइगयो नि त नि। मेरो त गर्लफ्रेन्ड छैन नि त, ल त्यसो भए गर, मेरो त गर्लफ्रेन्ड छैन नि त।
अब बुढी भइसक्यो मान्छेसँग कसरी लप्प गर्नु?
अब बुढी पो छ त, गर्लफ्रेन्ड छैन नि त। भर्खर भने होइन, गर्लफ्रेन्ड भइसकेपछि के गर्नु, गर्लफ्रेन्ड छैन नि त। ल के चान्सेस छ?
या त बुढो मान्छेसँग लभ गर्न थाल्यो नि यो मखमलीलाई के भन्छन् के अरे नि।
अब दर्शकबिनहरूलाई के थाहा, यो जुङ्गा निकालेर टोपी निकाल्न थाल्यो भने अहिले यहाँ राजेश हमाल फ्लप खान्छ होइन, अनमोल केसी फलप खान्छ।
ओइ होइन नि, आज यो मखमली नानीसँग त कुरा गर्न भनेर मेरी भाइसँग घ्याम्पे सुब्बा दाजु पो टुप्लुक्क लाएर यो मखमलीसँग भेट्नुलाई नजिकै टाँसेर आफू बस्न आएका रहेछन् नि भाइ। यो मखमली नानीको कार्यक्रममा हाम्रो घ्याम्पे सुब्बा दाजुलाई स्वागत छ।
लो अब धेरै धेरै राम्रो है, आना हो बित्थामा। अब कहाँ आएर टाँसेको, आफै आएर टाँस्छ, मलाई पो भन्छ हत्तेरिका हो।
अघिसम्म म एक्लै थिएँ, बाख्रा चराउँदै चराउँदै आइरहेको थिएँ के अरे। म एक्लै भएको बेलामा चिटिक्क पारेको मखमली नानी देख्ने बित्तिकै यसरी टाँसिन आउनुहुन्छ?
अब नानीलाई चाहिँ थाहा छैन कि के हो, राम्रो फुलमा चाहिँ नि यो भौराहरू मौरीहरू आउँछ भन्ने कुरो चाहिँ थाहा रहेनछ।
यो मेरी आमा होइन, मेरो बासामा यो घ्याम्पे सुब्बा दाजुलाई त यो जुङ्गा पनि छोटो छोटो देख्थेँ के अरे नि, अहिले त लामो लामो पो देख्छु। होइन कसरी बढ्यो यो जुङ्गा?
अब त्यो रिसानी माफमा आएको छ नि त म अहिले। ओ माइला गड, रिसानी माफमा अहिले फोकट लाल, फोकट लाल भएपछि त फेरि के हो के, सबै फोकटै फोकट।
त्यसरी फोकटे फोकट त बनाउनु भएन के अरे नि।
दर्शकबिनहरूलाई नमस्कार, मैले आफै परिचय दिनु पर्दाखेरि म मेरी बासेको घ्याम्पे सुब्बा बिनोद राई। अहिले म रिसानी माफमा पनि छु, फोकटलालमा।
यो घ्याम्पे सुब्बा दाजुलाई त मेरी बासेमा धेरै देखिन्थ्यो के अरे, आजभोलि त मेरी बासेतिर पनि देखिन छोड्यो। होइन के कुरा हो त्यस्तो त, कोही घरि आउने घरि नआउने यस्तो त गर्नु भएन के अरे नि।
अब अहिले यस्तो छ, अब मेरी बासेमा अहिले हाम्रो धुर्मु सर हुनुहुन्न, धुर्मु सरको उहाँको मार्फतबाट म चाहिँ मेरी बासेमा आएँ, घ्याम्पे सुब्बा क्यारेक्टर गरेँ। अब अहिले धुर्मु सर हुनुहुन्न, साथसाथै अब धुर्मु सर नभएपछि साथ उहाँकै अब टिमकै भनिएर पो हो कि अब होइन, त्यो भएको कारणले गर्दाखेरि पनि अहिले खै म मेरी बासेमा सम्झिनु भएको छैन उहाँहरूले होइन। मैले त भन्न त भनिरहेको छु उहाँहरूलाई, तर पनि खै अब हुनुहुन्छ अहिले निर्देशकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खै के के कुराहरू मिलिरहेको छैन भन्न चाहिँ भनिराख्नु भएको छ। अब हेर्दै जाउँ, म चाहिँ बाटो पर्खिरहेको छु उहाँहरूले मलाई अब सम्झिनुहुन्छ कि भनेर होइन। किनकि म मेरी बासे हुन त मैले यो क्षेत्रमा लागेको 14 वर्ष भयो, अब तर मेरी बासेबाट चाहिँ मैले घ्याम्पे सुब्बा भनेर पहिचान पाएको। अब त्यो मेरो एउटा धरातल हो, त्यहाँबाट म चाहिँ नि जान पनि सक्दिनँ। त्यो भएको कारणले गर्दाखेरि मैले रिक्वेस्ट गरिरहेको छु उहाँहरूलाई, अब खै के भइरहेछ, अब खै म अब बुझ्नै सकिरहेको छैन। यो अब कलाकारिताको कुरामा अब यस्तै छ भनौँ न।
अब दर्शकहरूले त मेरी बासेतिर त किमिन्ट सिमेन्ट हेर्दाखेरि त हाम्रो पुरानो कलाकारहरू खै, पुरानो कलाकारहरूलाई पनि लिएर आउनु पर्यो भनेर धेरै नै माग देखिन्छ के अरे। अनि यहाँ हाम्रो घ्याम्पे सुब्बा दाइलाई त यसरी छुट्याउन त भएन नि बाबै।
हो नि त हो, अब कमेन्टमा मैले पनि देखिरहेको छु घ्याम्पे सुब्बा भनेर होइन आउनु पऱ्यो भनेर। हाम्रो बोक्रे भतिज पनि हुनुहुन्छ, टिका भक्त जिरेलजी, उहाँ पनि ल्याउनु पऱ्यो। अब सबैजना कलाकारहरू हुनुहुन्छ, अब हामी दुईजना मात्रै अहिले छैनौँ। अब के कारणले भएन म अचम्म पनि लागिरहेछ होइन। अब यो उहाँहरूकै कुरा हो होइन। मैले अब हाम्रो मिडिया हबको सोम सरलाई पनि मैले कुरा चाहिँ गरेको, उहाँले होइन तपाईँहरूलाई आवश्यक छ हाम्रो मेरी बासेमा पनि भनिराख्नु भएको थियो। अब अहिले खै के के भइरहेछ, हामी दुईजना चाहिँ छैनौँ, अरू सबैजना पुरानो कलाकार पनि हुनुहुन्छ र साथसाथै हामी आएदेखि पछिल्लो समयका कलाकारहरू पनि हुनुहुन्छ अहिले, तर हामी चाहिँ छैनौँ। त्यही हो।
अब अहिले मेरी बासे छोडेर फेरि यो रिसानी माफतिर लाग्नु छ नि। यो रिसानी माफ भनेको चाहिँ रिसाएर माफी माग्ने हो कि यो माफ मागेर रिसाउने हो? यो के हो यो कुरो चाहिँ गाठे भनिदिनु नि यो मखमलीलाई।
अब यो मेरी बासे छोडेको छोडेको भन्नुभएको छ, म छोडेको चाहिँ होइन, मैले छोडेको चाहिँ होइन। अब उतैबाट चाहिँ मलाई कुनै पनि अहिलेसम्म चाहिँ त्यो आएको छैन। अब रिसानी माफमा चाहिँ यो कलाकार हो म होइन, कलाकार भएपछि सबै प्रकारको अभिनय होइन अब क्यारेक्टरहरूमा चाहिँ अभिनय गर्नुपर्छ। त्यही सिलसिलामा मलाई चाहिँ रिसानी माफको डाइरेक्टर प्रकाश सुवेदी सरले अफर गर्नुभयो, एउटा नेवार क्यारेक्टर छ फोकट लाल चाहिँ नि भन्ने। त्यसपछि म अनि आएँ, आएर चाहिँ त्यो अनुसारले मैले चाहिँ अभिनय निर्वाह मात्र गरेको हो। अब पछि गएपछि फेरि अर्को कुनै सिरियलमा होइन मेरो लागि चाहिँ नि उपयुक्त हुने त्यस्तो चाहिँ नि क्यारेक्टर छ भने फेरि म त्यसमा पनि गर्छु होइन। अब कलाकार हो, एउटैमा मात्र अब सीमित रहियो भने त झन् राम्रो नै राम्रो त राम्रै हो। जस्तो हाम्रो अग्रज कलाकार सर हुनुहुन्छ, अब धुर्मुस भने सुन्तली भने जस्तै उहाँले पुरै सुरुवातदेखि नै अहिलेसम्म त्यही नामले चाहिँ स्थापित हुनुभयो। त्यसपछि माग्ने बुढा भने जस्तै होइन, त्यसरी नै म पनि अब घ्याम्पे सुब्बा, त्यसपछि गएर अब अरू कला के अरे क्यारेक्टरमा चाहिँ नि म स्थापित हुन चाहिँ चाहन्छु। तर अब के गर्ने, अब कलाकारिता जिन्दगी होइन, आफूले सोचे अनुसार पनि नहुने रहेछ। कहिले के कहिले के, कतिजनालाई मनाउनु, कतिजनालाई चाहिँ अब के भन्नु, अब त्यस्तै छ। अब
यो कलाकार हुनलाई त नि दाजु धेरै नै गाह्रो हुन्छ अरे भन्छन् के रे होइन। यो मखमली त यो मखमली नानीलाई पनि कलाकार हुन धेरै रहर हो। यो हाम्रो आमाले पनि भन्छन् कि यस्तै गरी घ्याम्पे सुब्बाहरू जस्तै गरी टिभीतिर देखिन तँलाई देख्न पाए यो मन कति खुसी हुन्थ्यो नि छोरी भन्छन् मेरी आमैले। यो कलाकार हुन चाहिँ साँच्चै के गर्नु पर्दो रहेछ, लाउनु भनिदिनु पर्यो।
कलाकार हुनलाई क्यामेराको अगाडि अभिनय गर्नुपर्छ।
यो अभिनय चाहिँ कसरी गर्ने हो र यो क्यामेराको अगाडि बस्दाखेरि त शर्म लाउँदैन भने।
अब अभिनय चाहिँ डाइरेक्टरले जस्तो जस्तो भनेछ त्यस्तो गर्नुपर्छ। अब खासमा के भन्दाखेरि अभिनयको लागि चाहिँ हामीले प्रशिक्षणदेखि लिएर होइन तालिम लिएर अब अभिनयको चाहिँ नि ट्रेनिङहरू लिएर आउने, त्यसमा चाहिँ नि त्यो ज्ञानहरू चाहिँ नि हासिल गरेर आउने, त्यो बारेमा चाहिँ आफूलाई चाहिँ केही कुराहरू ज्ञान भएर चाहिँ आउनुपर्छ। अब अहिले हुन त अब धेरै छन्, अब यत्तिकै भरमा इच्छा म त एकदमै ऊ छ इन्ट्रेस्ट भएको भनेर आउनुहुन्छ, तर जब क्यामेराको अगाडि हुन्छ उहाँहरू डायलग चाहिँ नि अब डेलिभर गर्नु गाह्रो हुन्छ उहाँलाई। त्यही भएर चाहिँ अभिनय पहिला सिकेर आए राम्रो भन्ने मेरो धारणा। अभिनय भएपछि तपाईँको हातमा सिप भएपछि तपाईँले चाहिँ नि त्यो कामहरू चाहिँ पाउनुहुन्छ भन्ने मेरो चाहिँ सोचाइ। त्यही भएर तपाईँले पहिला सुरुमा कसरी गर्ने भन्दा पनि गएर पहिले कहाँ गएर म चाहिँ दक्ष हुने, पहिले आफूलाई चाहिँ अब सक्षम बन्ने, अभिनयमा चाहिँ होइन कलाकारमा हुनुपर्ने सबै गुणहरू के के चाहिँ पोख्त हुनुपर्ने भन्ने त्यो ठाउँमा जाने, सिक्ने, अब तालिम हासिल गर्ने, आउने, त्यसपछि त तपाईँलाई अफर आइहाल्छ नि।
ओ my God, कति राम्रो कुरा गर्नुभयो त नि हाम्रो दाजुले। अनि कलाकारमा यो लाग्ने मान्छेहरूलाई त धेरै दुःख हुन्छ रे, दुःख भोग्नु पर्छ रे भन्छन्। यो हाम्रो घ्याम्पे सुब्बा दाजु, अब अहिले घ्याम्पे सुब्बा दाजु भन्दिनँ म, फोकटलाल दाजुले कतिको दुःख पाउनुभयो के अरे नि?
मैले पनि पाएँ धेरै, अब जुत्ताको तलुवा धेरै घोटियो होइन, कहिलेकाहीँ हिँड्दा हिँड्दै कि ढुङ्गाभित्र छिर्थ्यो होइन, अब कहिलेकाहीँ भोको पर्थ्यो। अब मैले चाहिँ झ्याँकुटी झ्याइँ, हिजोआजको कुरा, तितो सत्य, गाईकी त्रिशुल भन्ने, त्यसपछि भद्रगोल हुँदै मैले what the फ्लपको कलाकार भयो। मैले धेरै ठाउँमा चाहिँ गर्दै गर्दै गएँ, धेरै ठाउँमा मैले गुहारेँ, सबैजनालाई भने म बिहान गएर खाली पेटमा दिउँसो म बिहानै आउनुपर्छ 7 बजे 8 बजे भनेर हुन्थ्यो। कुर्दा कुर्दा कुर्दै मेरो 1-2 बजे 3 बजेतिर मेरो पालो आउँथ्यो होइन, त्यसरी हुन्थ्यो। अब मैले भोको पेट बस्नु पर्थ्यो, गर्थेँ। अब अहिले म what the फ्लपको पनि कलाकार हुँ, कतिजनालाई थाहा हुनसक्छ। What the फ्लपमा सन्दीप छेत्री सरले मलाई चाहिँ एउटा चाहिँ नि मौका दिनुभयो, त्यहाँबाट चाहिँ मेरो अलिक टर्निङ पोइन्ट भएको। त्यहाँबाट चाहिँ मलाई चाहिँ अलिक सबैजनाले कलाकार बिनोद राई भनेर चिन्नुहुन्छ। अब what the flop भनेको कुनै एउटा अब सिरियल होइन, त्यसमा चाहिँ अब करेन्ट इस्युमा बन्ने हो, त्यही भएर त्यसमा क्यारेक्टर हुँदैन। त्यही भएर यही कलाकार भनेर चिन्न गाह्रो छ। कतिजनालाई नामबाट थाहा हुन्छ, कतिजनालाई कोही मैले गरेको क्यारेक्टर, जस्तो मैले चाइनिजको क्यारेक्टर गरेको थिएँ मितबाको, त्यहाँबाट चिन्नुहुन्छ। त्यहाँबाट अलिक टर्निङ पोइन्ट भएपछि मैले भद्रगोल पनि गरेँ। त्यसपछि मेरी बासीमा अहिले स्थापित भने मतलब एउटा नामले चाहिँ स्थापित भएँ घ्याम्पे सुब्बा भनेर। त्यसरी दुःख त अब गर्न थाल्यो भने तपाईँको यो क्यामेराको रिल कति छ, 32 कि 64 हो, सबै सकेर अर्को राख्नुपर्ने हुन्छ।
ए मेरी आमा, भनेपछि कलाकार पनि धेरै गाह्रो छ है
गाह्रो त गाह्रो नै छ होइन, कि अब मामापट्टिको हुनु पर्यो कि नभए चाहिँ काकापट्टि, के आमापट्टिको नि मामा त हो नि।
आमापट्टिको हो त के अरे नि। अब एकचोटि घ्याम्पे सुब्बाको एक्टिङ गरेर यो मखमली नानीलाई पनि सिकाइदिनु।
अब हाना हो बित्थामा। अब हेरिरहनु भएको दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने, नाम के अरे?
मखमली
मखमली हो। मखमलीलाई चाहिँ धेरै माया प्रेम लभ सब गर्नु। अब यो च्यानल पनि राम्रो छ, हेर्नु। अब
त्यो चुप्पा सुप्पा चाहिँ दिनु नभन्नु नि फेरि।
ए त्यो यस्तो यस्तो चाहिँ नदिनु रे, भेटेर मात्रै दिनु, के के भन्नु?
भेटेर पनि दिँदाखेरि हामी आमाले त मार्छन् नि फेरि।
ए
अहिले यो बिनोद राई दियो घ्याम्पे स्याम्पे नभनिकन अहिले फेरि
ओ अब यो च्यानललाई पनि के के गर्नु, धेरै राम्रो छ। अब यसरी नै कलाकारितामा अगाडि लाग्छु भन्दैछ, राम्री छे। अब के थाहा पछि गएर चाहिँ अब ऊ हिरोनीको बाउ म पो हुने हो कि खै के हो के, म कुरै बुझ्दिनँ।
होइन। बित्थामा हामी हाम्रो यो घ्याम्पे सुब्बा दाजुले हिरोइनी चाहिँ नभन्दा भयो नि त, यस्तो लुगा लाएर के हिरोइन मान्थे?
अब आरू भएको भए चाहिँ एउटा कुरो, अब आरू भएको भए चाहिँ मखमलीको अगाडि चाहिँ ढलिसक्थ्यो।
अब यो घेम्पी सुब्बा भएर मात्रै अहिलेसम्म ठाडोको ठाडो भइगएको। ल यो पनि भयो।
त्यहाँबाट त्यो जुङ्गा पनि सधैँ ठाडो पर्दो रहेछ हामीले यो फोकट लाल दाजुको। अनि हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ नि? यसो दाजुभाइ छन् भने यो मखमलीलाई पनि यसो लपन छपन गरिदिँदा हुन्थ्यो के अरे।
अब मेरो परिवारमा फ्यामिलीहरू हुनुहुन्छ, एउटा सन छ, एउटा छोरा छ, अनि एउटा वाइफ छ, एउटा श्रीमती छ, एउटा ड्याडी छ, एउटा अनि बुवा हुनुहुन्छ। कतिजना भयो?
गर्ने हो भने त 24 जना भइसक्यो।
मेरो चाहिँ छोरा छ एउटा होइन, विवन। अनि त्यसपछि मेरो श्रीमती हुनुहुन्छ, बुवा हुनुहुन्छ, अनि मेरो भाइ छ। मम्मी चाहिँ हुनुहुन्न, मम्मी चाहिँ बित्नु भएको 4 वर्ष जति हुन लागिसक्यो। अनि यस्तै छ। अब सानो परिवार, सुखी परिवार। मेरो बसाइ चाहिँ अब किर्तिपुरमा छ अहिले, मेरो घर चाहिँ धनकुटा हो होइन। अब विस्तृत रूपमा जानकारी दिनुपर्दाखेरि अब भाइको कुरा गर्नुभयो, मेरो भाइ चाहिँ नि अब विदेशमा बाहिर छ, अब उसको आफ्नै गर्लफ्रेन्ड छ। अनि अलिकति अब यो पातली मान्छे चाहिँ नि मन पराउँदैन, हाइट ठुलो छ, ज्याङ्गो छ, जिम गरेको छ।
अब गर्लफ्रेन्ड भइसक्यो भनेपछि यो मखमलीले अब भयो, अब कुरा नगरौँ, सकेको।
तिमीलाई ए कुरा त्यही सिद्धिसक्यो, त्यही सिद्धिसक्यो है।
अब गर्लफ्रेन्ड भइसक्यो, गर्लफ्रेन्ड सिलफ्रेन्ड छ भनिसकेपछि यो मखमलीलाई के काम छ?
ठ्याक्क मैले के भन्नु, मेरो त गर्लफ्रेन्ड छैन नि त। ल त्यसो भए गर, मेरो त गर्लफ्रेन्ड छैन नि त।
अब बुढी भइसक्यो मान्छेसँग कसरी लप्प गर्नु?
अब बुढी पो छ त, गर्लफ्रेन्ड छैन नि त। भर्खर भने होइन, गर्लफ्रेन्ड भइसकेपछि के गर्नु, गर्लफ्रेन्ड छैन नि त। ल के चान्सेस छ?
या त बुढो मान्छेसँग लभ गर्नु थाल्यो नि यो मखमलीलाई के भन्छन् के अरे नि?
अब दर्शकबिनहरूलाई के थाहा, यो जुङ्गा निकालेर टोपी निकाल्न थाल्यो भने अहिले यहाँ राजेश हमाल फ्लप खान्छ होइन, अनमोल केसी फलप खान्छ।
त्यस्तै हिन्सी हुनुहुन्छ र। ए
यो मेकअपले मात्र के थाहा भने के भन्ने के भन्ने है दर्शक
त्यसो भए चाहिँ आँट्नुपर्छ कि क्या हो नि?
होइन। आँट्ने होइन, भ्याकेन्सी छ होइन, त्यहाँ सबै फर्म सम भर्नु नि त, आउनु अफिसमा। अनि अरू
लप्पा सप्पा पनि त्यो त्यस्तो फमसम भरेर चाहिँ गरिन्न।
जिन्दगी नै अहिले अब फर्म सम भरेर अब चाहिँ भ्याकेन्सी खोलेर छ, यस्तै छ। अनि हेलो,
अनि के दाजु, मैले त कताको त सुने कि होइन, यस्तो यो घरमा बुढी भए पनि छोरा भए पनि कलाकार मान्छेलाई त हामी म जस्तै तरुनीहरूलाई चाहिँ साह्रै मन पराउँछन् त्यो मान्छे नि, के हो कुरो?
ए होइन, तरुनीले चाहिँ कलाकारलाई मन पराउने? ल अनि कलाकार भएपछि त तरुनी, बुढा, बच्चा, वृद्ध के सबैले मन पराउँछ नि। यो कलाकार भनेको दे
त्यो लप्पा, यो लप्पा यु सप्पा यु धेरै भन्छन् नि त।
अनि लभ you त जसलाई पनि भन्छ नि, म तपाईँलाई पनि भन्छु, अब I love you भन्छु। ऊ हाम्रो क्यामेरा खिचिराख्नु भएको सरलाई I love you sir, ल भयो के उहाँ र मेरो लभ पर्छ अब, ल I love you ल भयो नि त।
त्यता होइन बरु यता भनौँ न।
अब यो लभमा
अब त्यो I love you त जसलाई पनि भन्न सकेको हुन्छ नि, ऊ बाख्रा छन् त्यो त मेरा बाख्रालाई पनि त भन्न सकेको हुन्छ नि।
भन्छु म, I love you goat, I love you goat भयो नि। अब के खसी मासु मन पर्दैन?
मखमली भने भए पो अब यसो भनी गोठ रे, गोठ भने के हो?
अब मखमलीलाई फेरि I love भन्यो भने फेरि तिम्रो बोयफ्रेन्डलाई मार्ला, मलाई यहाँ अहिले नै चैट हुनु छैन।
बिफ्रेन्ड सिफ्रेन्ड भएको भए एउटा तपाईँको घरमा दाजुभाइ छन् भने यसो मिलाइदिनु भन्थेँ मैले।
अब अहिले त के गर्नु, एउटा मोबाइलमा 3वटा सिम कार्ड हाल्नु मिल्छ अरे होइन, त्यस्तै अब के थाहा, अब के त एउटा बोयफ्रेन्ड यता पूर्वमा, एउटा बोयफ्रेन्ड पश्चिममा हो कि एउटा दक्षिणमा हो कि के थाहा।
अब पूर्व पश्चिम उत्तर दक्षिणमा त कति छन् कति छन् नि त गनेर साध्यै छैन, गाउँघरतिर कति छन् कति छन्।
ए आफ्नो पोल आफै खोल्यो दर्शकबिन, आफ्नो पोल आफै खोल्यो मखमलीले।
यो मखमली यस्तै छु। एउटा गीत छ नि दाजु, यो मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे भन्ने गीत थाहा छ नि त।
के गीत लगाउनु त? ए बल्ल थाहा पाएँ नि त, अब थाहा पाएँ।
अब त्यो मखमली भन्ने गीत सुन्ने बित्तिकै मलाई याद गर्नु होला।
ल होइन, अब तपाईँलाई त तिमीलाई त अब त्योभन्दा तल के जानु त, म याद गरिरहन्छु नि, सधैँभरि याद गरिरहन्छु। यस्तो राम्रो अब कुराकानी भएको छ, यस्तो राम्रो मान्छेलाई कसले बिर्सनु सक्छ?
अनि के दाजु, यो यस्तो किमिडी सिमिडी गर्ने कलाकारहरूलाई त स्टेज कार्यक्रमतिर पनि धेरै इफिर सेफिर आउँछ रे, हजुरलाई चाहिँ कतिको आउँछ नि?
हजुर, किमिडी कि किडनी भने के भने?
किमिडीकै हँसाउनुहुन्छ नि धेरै नै।
ए कमेडी,
अब म यो मखमली 8 कक्षामा 8 चोटि फेल भएको, मलाई यस्तो अङ्ग्रेजी सङ्ग्रेजी आउँदैन फेरि।
जसलाई अङ्ग्रेजी आउँदैन भन्छ उसलाई किमिडी भन्नु पर्यो। ए कमेडी भन्नु खोजेको रहेछ नि त दर्शक पनि, कमेडी।
हो त्यही हो त्यही।
अब कमेडी भनेको कस्तो भन्दाखेरि यो कतै गएर प्रशिक्षण लिने होइन, होइन, यो अब गर्दै जाँदाखेरि हँस्यौली ठट्यौली आफै आउँछ, यो गर्छु भन्दा पनि हुँदैन। अनि अब हाँस्य कलाकारहरूसँग सङ्गत गर्नु पऱ्यो, अनुहार पनि के ठुस्स गरेछ, कसरी कमेडी आउँछ, हाँस्नु पऱ्यो नि त, यसरी हाँसे पो अनि पछि त ल कमेडियन हुन्छ, आउनु हाँस्नुपर्छ।
मैले त स्टेज कार्यक्रमतिर अनि देश विदेशतिर कतिको घुम्नु आएको रे भनेको हजुरलाई।
ए देश विदेश त अब कति घुमेको छु, कति घुमेको छु। अब देश विदेश त अब विदेशमा म इन्डिया घुमेको छु, त्यसपछि हिन्दुस्तान घुमेको छु, भारत घुमेको छु, त्यसपछि मुम्बई पनि घुमेको छु, त्यसपछि यो पुना भन्ने ठाउँ पनि घुमेको छु, अनि त्यसपछि हङकङ भन्ने ठाउँ पनि घुमेको छु। यति धेरै ठाउँ घुमेको छु।
कति बाटो हुँदो रहेछ नि। यो मुम्बई भनेको मखमलीलाई थाहा छैन।
ए कहाँ त नि?
ए दाजुले त यो मखमलीलाई त ठ्याक्कै खाउलीमा खनेर गाड्ने रहेछ नि बाबा नि, केही थाहा छैन भन्ने हुँदो के अरे। अलिअलि त मेरो बाउले पनि सिकाएन मलाई।
ल मुम्बई चाहिँ विदेश होइन त अनि कहाँ हाम्रो नेपालको के बागबजारमा छ त मुम्बई?
इन्डियाको 10-15वटा एउटा ठाउँको नाम भनेपछि त्यो त भन्न पाइन्छ।
ए थाहा रहेछ नि त, म त थाहा छैन होला भनेर भन्यो। म चाहिँ अब इन्डिया पनि गएको छु, हङकङ गएको छु, अब चाहिँ जापान जाने प्रोसेसमा छु, अनि त्यसपछि मलेसियाको प्रोग्रामहरू पनि आइरहेछ, आयोजकहरूले सम्झिराख्नु भएको छ होइन। अब इन्डियामा चाहिँ नि मैले एउटा मराठी मुभी गरेको थिएँ होइन, लुज कन्ट्रोल, जुन अहिले चलिरहेको छ होइन। यो चाहिँ मराठी मुभी हो, त्यसमा भइ
यो मुम्बई भनेको मखमलीलाई थाहा छैन।
कहाँ त नि?
ए दाजुले त यो मखमलीलाई त ठ्याक्कै खाउलीमा खनेर गाड्ने रहेछ नि बाबा नि, केही थाहा छैन भन्ने हुँदो के अरे। अलिअलि त मेरो बाउले पनि सिकाएन मलाई।
ल मुम्बई चाहिँ विदेश होइन त अनि कहाँ हाम्रो नेपालको के बागबजारमा छ त मुम्बई?
इन्डियाको 10-15वटा एउटा ठाउँको नाम भनेपछि त्यो त भन्न पाइन्छ।
ए थाहा रहेछ नि त, म त थाहा छैन होला भनेर भन्यो। म चाहिँ अब इन्डिया पनि गएको छु, हङकङ गएको छु, अब चाहिँ जापान जाने प्रोसेसमा छु, अनि त्यसपछि मलेसियाको प्रोग्रामहरू पनि आइरहेछ, आयोजकहरूले सम्झिराख्नु भएको छ होइन। अब इन्डियामा चाहिँ नि मैले एउटा मराठी मुभी गरेको थिएँ होइन, लुज कन्ट्रोल, जुन अहिले चलिरहेको छ होइन। यो
यो मुम्बई भनेको मखमलीलाई थाहा छैन।
कहाँ त नि?
ए दाजुले त यो मखमलीलाई त ठ्याक्कै खाउलीमा खनेर गाड्ने रहेछ नि बाबा नि, केही थाहा छैन भन्ने हुँदो के अरे। अलिअलि त मेरो बाउले पनि सिकाएन मलाई।
ल मुम्बई चाहिँ विदेश होइन त अनि कहाँ हाम्रो नेपालको के बागबजारमा छ त मुम्बई?
इन्डियाको 10-15वटा एउटा ठाउँको नाम भनेपछि त्यो त भन्न पाइन्छ।
ए थाहा रहेछ नि त, म त थाहा छैन होला भनेर भन्यो। म चाहिँ अब इन्डिया पनि गएको छु, हङकङ गएको छु, अब चाहिँ जापान जाने प्रोसेसमा छु, अनि त्यसपछि मलेसियाको प्रोग्रामहरू पनि आइरहेछ, आयोजकहरूले सम्झिराख्नु भएको छ होइन। अब इन्डियामा चाहिँ नि मैले एउटा मराठी मुभी गरेको थिएँ होइन, लुज कन्ट्रोल, जुन अहिले चलिरहेको छ होइन। यो चाहिँ मराठी मुभी हो, त्यसमा भइरहेको छ। र हङकङ मैले प्रोग्राम गरेको थिएँ, अब लगत्तै भइरहेछ, अब कहिले के नमिल्छ कहिले के नमिल्ने, कहिले अब यस्तै यस्तै भइरहेछ।
अनि त्यस्तो फिल्म सिलिम खेल्ने मान्छेले अनि यो मखमलीलाई चाहिँ लानु पर्दैन, हेर्नु ल यस्तो पनि हुन्छ भनेपछि यो मखमलीलाई पनि यसो यो रिसानी माफतिर यसो मिलाइदिउँ न त्यो हाम्रो डिरेक्टर दाइलाई भनेर के यसो हुन्छ नि।
प्रकाश सरलाई भनेर, ए त प्रकाश सरलाई त यसो उसो भन्नै पर्दैन कि, कला देखाउने, कला देखाएपछि त उहाँले ल भनेर ओके गरिहाल्नुहुन्छ नि, त्यस्तो राम्रो मान्छे। अहिले अब रिसानी माफ अहिले हेरेको छ कि छैन
अब कहिले छुटाउनु यो मखमलीले हो
हो? अनि रिसानी माफ अहिले यस्तो राम्रो छ, छोटो समयमै अब जति अहिले चलिरहेको सिरियलहरूलाई चाहिँ नि त्यसकै दाँजो दाँजोमा चाहिँ अहिले रिसानी माफ गइरहेको छ। अब अहिले 15 भएपछि अब 16 भाग आउँदैछ, हेर्नु पनि सक्नुहुन्छ, धेरै भ्युज पनि गइरहेछ अब अहिले होइन। अरू सिरियलहरू नाम नलिउ, त्यसको दौरानमै उहाँहरूकै सँगसँगै गइरहेछ। रिसानी माफ पनि राम्रो छ। अब रिसानी माफमा अब अरू नयाँ कलाकारहरू पनि हुनुहुन्छ, साथसाथै हाम्रो अग्रज कलाकार सुरवीर पण्डित हुनुहुन्छ, रामचन्द्र अधिकारी हुनुहुन्छ, हामीसँग चाहिँ नि मेरी भाषाकै भटभटे माइला भन्ने बेगम नेपाली हुनुहुन्छ, त्यसपछि नेत्र राउत हुनुहुन्छ, अब आशा खड्काजी त आशाजी भइहाल्नुभयो, अब विनोद राई घ्याम्पे सुब्बा पनि हुनुहुन्छ।
हुनुहुन्छ। आफ्नो आफ्नो प्रशंसा आफै गरे यी घ्याम्पे।
पाएको बेलामा फेरिमा पाएको बेलामा यसो विज्ञापन गर्दैन त, के पैसा चाहियो हो, खल्ती नभएको ड्रेस दिएछ फेरि यत्तेरिका।
अहिले गोजीमा 1 रुपियाँ त्यो छैन भने मलाई पैसा दिने रे।
तर एउटा कुरा फेरि मखमली भनेको पैसामा बिक्ने मान्छे होइन नि त, सही हो होइन?
होइन हो सही हो। अहिले चाहिँ भने यी दाजु अहिले आएर मलाई ठिक लाग्न थाल्यो फेरि।
सही भने बेला किन आउन ठडाउनु त नि, यस्तो गर्नु नि त नि हो।
ए अँ यो त अहिले आएर यो दाजु मलाई
नङ पनि उता लानु, घोजलाई कत्रो लामो पारे, यस्तो छ अब अहिले रिसानी माफमा चाहिँ।
भनेपछि अब रिसानी माफबाट हाम्रो फोकट लाल दाजु पनि हिट
अब दर्शकहरूले माया गरे हिट, अब माया गरेन भने अब के हो के हो त्यो फिलिपै हो त्यो।
फिलिप। ओ my God भनेपछि अब हामी अन्तिममा छौँ के रे।
God,
ओ माइला गड। अब एकचोटि यो ओ माइला गड भन्दै हाम्रो दर्शकहरूलाई पनि ओ माइला गड गरिदिनु पर्यो।
ओ माइला गड, ओ फोकट लाल हो मेरो नाम, फोकटमा पायो भने त बिस पनि क्वाप्लक्क खाइदिन्छ। ओ माइला गड।
यस्तो छ मेरो।
त्यो गाला पनि पुग्लु पुग्लु जाँदो रहेछ, भात धेरै खाएर होला।
अब यो अलिकति गाला यस्तै छ, डिम्पल पनि पर्छ भनेको छ मलाई।
सिम्पल सिम्पल कान्छाको डिम्पल पर्ने गाला।
म त फेरि कराइदिन्छु नि यस्तरी।
ओ उरुर भन्दा पनि चट चट गर्नु पर्यो नि। ल अब अन्तिममा छौँ, कसलाई सम्झिन चाहनुहुन्छ? यो मखमलीलाई त बाख्रा फेरि अहिले अर्काको गाउँ खान गयो भने मार्छन् कराउँछन् यताबाट।
अन्तिममा छु भनेको टाढी जानला।
अब बाख्रा ऊ चराउँदै आइरहेको छु।
ए कार्यक्रमको अन्तिममा, अनि कार्यक्रम भन्नु कति भयो उद्घोषण गरेको, खै के हो?
अब यो मखमलीलाई बोल्न कहाँ आउँछ त नि, आँटको चाहिँ मार्छ त्यो फाइल भए मान्छेलाई।
ए कार्यक्रमको अन्तिममा छु। अब के भन्न चाहन्छु भने दर्शकबिनहरू यसै गरी माया गरिरहनुहोस् होइन। अब तपाईँको माया पाइराखौँ। अब अहिले म रिसानी माफमा छु फोकटलालको क्यारेक्टरमा, अनि यसलाई पनि मन पराइदिनु होला, के कस्तो छ अब सल्लाह सुझाव दिनु होला। रिसानी माफको तल कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला। साथसाथै यो च्यानललाई पनि माया गरिदिनु होला, साथसाथै हाम्रो मखमलीलाई पनि माया गरिदिनु होला। धेरै राम्री छे, अब धेरै बोल्छे, प्यार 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 बोलिरहन्छे। अब कला क्षेत्रमा उसलाई पनि आउनु मन छ अरे, उसलाई पनि अब को को हुनुहुन्छ सबैजना साथ सहयोग गरिदिनु होला, म यही भन्न चाहन्छु।
यति भनिदिनु भएकोमा धन्यवाद। धेरै बोल्छ अरे क्या, म त्यस्तो छु?
होइन, मिठो बोल्छ नि भनेको छु नि त।
त्यो बिचमा त्यो के अरे तिते करेला बोल्ने बेला बोलेर बोलेर बिचमा चाहिँ चिनी घुसाएर हुन्छ।
ल राम्रो छ, अरू केही?
अब यति भन्दा के भन्ने र, अहिले मार्छिन् आमाले। आमाले ऊ बाख्रा हेर्नु नि त्यो अहिले अर्काको गाउँमा गएर खायो भने मार्छिन् आमैले।
ल ल ल हेत्तेरिका,
अनि लु अब ओ my God भन्दै नमस्कार पनि त गर्नु पर्यो नि।
ल ओ माइला गड, ल सबैजना दर्शकबिनहरूलाई नमस्कार।
नमस्कार।